नमस्ते, म सफल तिमसिना, हाल इटहरीबाट। आज 2082 साल असार 15 का दिन हो। आज नेपालभरि दही चिउरा खाने हरेक तरिकाले मनाइने, ठाउँअनुसार फरक फरक तरिकाले मनाइने दिन हो। तर सबै नेपालका नागरिकहरूले चाहिँ असार 15 का दिनमा मनाउन पाइरहेका हुँदैनन्। तर हामी आज दुई चारजना यस्ता इटहरीमा जुन रहनुहुन्छ, घरबिन भएर बस्नुभएको छ, उहाँहरूलाई दही चिउरा खुवाउँदै सानो सहयोग पनि गर्न चाहन्छौँ। अब हामी सामानहरू किन्दै जानेछौँ, सहयोग गरेर जानेछौँ। के के हुन्छ भिडियोमा हेरिदिनु होला। ल यहाँ आन्टी चाहिँ दही हाल्दै हुनुहुन्छ भटाभटी। यो हाल इटहरीको एरिया हो, गर्मी धेरै छ बाहिर पनि। ल हामी यहाँ दही किनिसकेपछि अब हामी यहाँ दही किनिसकेर केरा किन्न जान्छौँ, चिउरा किन्न जान्छौँ अनि हाम्रो यात्रा सुरु गर्छौँ। ल गाइस, अब हामी चाहिँ यहाँ दही किनिसकेर अब कोला र चिउरा किन्न जाँदैछौँ। मस भाइ पनि छ अनि म पनि छु यहीँ। अब हामी पहिला चाहिँ चिउरा र कोला किनेर अघि बढ्नेछौँ। गर्मी चाहिँ एकदम ज्यादा छ आज।
सो अब हामी चाहिँ सफारीबाट उत्रेर यहाँनिर दहीहरू लिइसकेको छौँ। लगभग अब पोला र चिउराहरू लिँदै हुनुहुन्छ दाइले।
एउटाको 10 रुपियाँ, एउटाको 10 रुपियाँ। अब चाहिँ हामी जाँदैछौँ यहाँ पूर्व लाइनतिर इटहरी। यहाँ पर एक दुईजना हुनुहुन्छ अरे भन्ने चाहिँ हामीले सुन्न पाएका छौँ। हामी जान्छौँ, सहयोग गर्छौँ, आउँछौँ। एकजना होस् भाइ र म छु। यहाँ सामान यहाँ छ। अब के के हुन्छ हामी हजुरहरूलाई सबै देखाउनेछौँ भिडियोको मार्फतबाट। भिडियो चाहिँ पुरा हेरिदिनु होला। हामी चाहिँ हाल अहिले इटहरी बुढी खोलामा छौँ। यहाँ चाहिँ हामीले आज कोही पनि मान्छेहरू देखेको छैनौँ। यता सब जलाउने ठाउँतिर पनि आयौँ, हामी पर बरपियलतिर पनि बस्यौँ, तर कोही देखेको छैन। बरु यहाँ सबहरू चाहिँ जलिरहेका छन्। मान्छेको रियल लाइफ भनेको चाहिँ यो जलिरहेको आगो हो। जति घमण्ड गरे पनि मान्छे आएर एक दिन यहाँ जल्नु चाहिँ पर्ने नै छ। अब यहाँ हुनुहुन्छ भनेर खबर आएको थियो, हामीले यहाँ नभेटेपछि छु। अब हामी यहाँ पर जाँदैछौँ, फेरि हामीले एउटा फोन आइसकेको छ यहाँ हुनुहुन्छ भनेर। अब हामी त्यहाँ गएर ट्राई गर्नेछौँ।
सो हामीले चाहिँ अब यहाँनिर चोकतिर हिँड्दा हिँड्दै एकजना मान्छे भेटिसकेको छौँ। यो क्षेत्रको नाम चाहिँ च्याङ्रा पुल जस्तो लाग्छ मलाई सायद। यहाँनिर छेउमा एकजना भेटिसक्नु भएको छ अनि दादाले यहाँनिर दिँदै हुनुहुन्छ।
तपाईँ त राम्रो पाउनु हुँदो रहेछ त। अनि
एकपल्ट बजाएर सुनाउनुहोस् त।
तपाईँलाई आज के हो थाहा छ? गाउँ त एकचोटि
फेरि
सुन्नु त, तपाईँलाई आज के हो थाहा छ? आज नेपालमा के हो तपाईँलाई थाहा छ?
थाहै छैन।
आज असार 15 थाहा छ?
आज त 15 गते असार भइगयो कि, आज एतबार 15 भयो।
आज के गर्ने दिन थाहा छ तपाईँलाई? आज दही चिउरा खाने दिन हो तपाईँलाई। तपाईँ दही चिउरा खानुहुन्छ?
खान्छ
एकछिन नपाउनु न एकछिन। दही चिउरा खानुहुन्छ त आज? दही चिउरा खानुहुन्छ त आज? दही चिउरा
खानुपर्छ कि खाने खाने।
म दिन्छु, तपाईँ खानुहुन्छ? ल म दिन्छु तपाईँलाई। ल ल
ल जे होस् उहाँले एउटा मिठो गीत पनि गाउनुभयो, तर हामीले बुझेनौँ। र पनि जे होस् उहाँको पुरानो सिस्टमको यस्तो बजाइ।
दही चिउरा कोला छ है। ल अब हामी हेर्दै छैन, हामी पनि अब पता छैन।
जस उहाँ हजुरबा चाहिँ यस्तो गर्मीमा है यहाँनिर पुल छेउमा एउटा सानो छाता लगाएर बसिरहनु भएको रहेछ। अनि उहाँलाई चाहिँ हामीले सानो सहयोग गऱ्यौँ। अब यस्तै गरी हामी अरू अरू ठाउँहरू पनि खोज्दै खोज्दै त्यहाँनिर पनि हामी सेवा गर्ने नै छौँ। हामीसँगै जोडिएर रहनु होला। हामी अब अरू अरू क्षेत्रहरूतिर पनि जाने नै छौँ, घुम्दैछौँ।
लाख धन्यवाद, भगवान भला।
अहिले चाहिँ हामी ठ्याक्कै इटहरी चोकमा रहिरहेका छौँ। यहाँ पनि अब हामीले एकजना पर आमालाई देखिरहेको छौँ। अब म आमाले आज खानुहुन्छ खानुहुन्न हामी एकचोटि बुझ्छौँ अनि ट्राई पनि गर्छौँ। अब यो भिडियोमै हेर्नुहोस्।
अघि अब हामीले माथि किन हजुरआमा देखाएको थियौँ, हामीले उहाँलाई सहयोग चाहिँ गऱ्यौँ। चोकमै छौँ अहिले, रेड लाइट बलेको कारणले हामी यहाँ वेट गरिरहेको छौँ ग्रिन लाइटको। ट्याक्कै हामी चोकमै अहिले जाममा छौँ। हामी अहिले यहाँ पटतिर जाँदैछौँ। आज खोइ खासै मान्छेहरू नै भेटिरहनु भएको छैन, सायद खै किन हो। अब हामी जो भेटिनुहुन्छ तपाईँहरूको अगाडि देखाउने नै छौँ। हामी चाहिँ अब बिहानदेखि खासै केही पनि खाएको छैन आज, भरे एकैचोटि खाने बाबाहरू जेहरूलाई दिएर खाने भनेर हिँडेको। आज इटहरीमा बाबाजीहरू खासै भेटिनु भएको छैन, गलेर लास्टै नै भयो, गर्मी ज्यादै छ। भाइकोमा हामी उखुको रस खान आएको छौँ। भाइ कहिले काम सुरु गरेको यो? कहिले काम सुरु गरेको? निकै भइसक्यो। भाइले चाहिँ आलो रहेछन्, लजाएर उता फर्केर बसिरहेछन्। जस हामी चाहिँ उखुको रस खाएर अब जान लागिरहेछौँ। बाबाजीहरू आज खास ल लोकल उखु हो नि यो त होइन? मनै शीतल भयो यार यति खाएर त। अझै हामी पनि सकेसम्म खोज्न ट्राई गर्ने, अनि भएन भने त रुमतिर लाग्ने होला, भोलि भोलि गर्ने है थोमस। के हो
के गर्नुपर्छ?
न कलेज पनि छ फेरि, यता कलेजमा गाह्रो हुन्छ भोलि। र सो ट्राई चाहिँ गरौँ अब अझै। हेलो गाइस, अब हामी चाहिँ अहिले ठ्याक्कै प्रणामी मन्दिर आइपुगेको छौँ। यहाँनिर मङ्गल राधिका सदानन्द प्रणामी अस्पताल पनि बनेको रहेछ, औषधि पसलहरू पनि सब कुरा व्यवस्थित छ। उता अगाडिपट्टि अलिकति फोहोर भने चाहिँ ज्यादा थियो, यतातिर सबै कुरा राम्रै छ। प्रणामी मन्दिर हामी तिमीलाई देखाउने नै छौँ यहाँ माथि गएर। प्रणामी मन्दिर आइपुगेको छौँ हामी चाहिँ अहिले। अझ गर्मी धेरै ज्यादा छ। अब चाहिँ हामी यसो एकचोटि हेर्छौँ, हेर्न ट्राई गर्छौँ बुबा आमाहरूलाई। उनीहरू पनि भेटिनु भएन भने चाहिँ हामी आज रुमतिर जान्छौँ। सेवा नै धर्म हो। बाबुजीमा नि यहाँ पानी चाहिँ फ्रीमा रहेछ क्या यहाँ, तर चिसो लाग्छ, चिसो छ, फ्रेस पानी हो क्या। हेलो गाइस, अब हामी चाहिँ रुमतिर फर्किसकेका छौँ। आज सबै चाहिँ हेर्दाखेरि बाबा आमाहरू कहीँ भेट्नु भएन, किनभने फेरि आज असार 15 को दिन भनेर प्राय इटरीमा बुढी खोला मन्दिर, राधाकृष्ण मन्दिर, त्यो एरियामा अरू अरू मान्छेहरूले पनि दही चिउरा सबैले फ्रीमा दिनुभएको रहेछ। आज सबैजना भित्रभित्रै हुनुहुन्थ्यो, बिजी हुनुहुन्थ्यो, खाइरहनु भएको थियो। हामीले सके जति गऱ्यौँ। अब हामीले पनि मान्छे भेटेन पनि आज धेरै।
सो गाइस, अब हामी चाहिँ सक्दो सहयोगहरू गरेर फर्किसकेको छौँ। सक्दो अब हामीले जति मान्छेहरू भेट्यौँ उहाँहरूलाई सहयोग गऱ्यौँ। हामीले लगभग अब दिनु चाहिँ दियौँ, तर भिडियो नै गर्नुपर्छ भन्ने आवश्यकता देखिनौँ। सक्दो अब हामीले जुन अब सेवा सम्झेर मानिसहरूलाई सक्दो दियौँ। आज विशेष चाड पर्व परेकोले गर्दाखेरि मान्छेहरू खासै हुनु पनि हुनुहुन्थ्यो,
त्यहाँपछि कतिजनाले लिन भिडियो हेर्नु पनि मान्नु भएन नि त भिडियो लिनलाई।
खासै मान्छेहरूले अब भिडियो बनाउनु पनि मान्नु भएन। त्यही भएर अब हामी चाहिँ सक्दो लगभग 10-12 जनालाई चाहिँ यता सबैतिर घुमेर भेटेको मानिसहरू जतिलाई चाहिँ सेवा गरेर फर्किसकेको छौँ। अब यस्तै यस्तै हामी सेवाहरू जस्ता विभिन्न दैनिकी भ्लगहरू हाल्दै हाल्दै हामी आइरहनेछौँ।
हामीले दही चाहिँ जम्मा 3-4 जनालाई दियौँ भने पैसा अलि सानो सानो सहयोग चाहिँ हामीले 10 जनालाई गऱ्यौँ। दही चाहिँ हामीले जम्मा 3 जनालाई दियौँ हामीले दही चिउरा चाहिँ।
त्यही अब सानो सानो कोहीलाई आर्थिक सहयोग गऱ्यौँ, कोहीलाई यस्तो खानेकुराहरू सहयोग गऱ्यौँ, त्यस्तै अब हामीले सहयोगहरू गऱ्यौँ। यसरी हामी दैनिक यस्तो भिडियोहरू हालेर नै रहनेछौँ। हामीसँग जोडिएर रहनुहोला।